संवाद समूह झापाले बिर्तामोड स्थित सचिवालयलाई शनिबार तपाईको उम्मेद्वारी जनअपेक्षा र चुनौती विषयमा गरेको छलफलमा उनीहरूले भद्रपुरको विकासका लागि एकताबद्ध भएर अघि बढ्ने प्रतिबद्धता समेत जनाए। उनीहरूले निर्वाचनलाई शान्तिपूर्ण, उत्साहजनक सहभागिता र व्यवस्थित रूपमा सम्पन्न गर्न सहयोगी एवं सकारात्मक भूमिका सहितका 6 बुँदे साझा प्रतिबद्धतामा हस्ताक्षर समेत गरेका छन्। नेपाली कंग्रेसको तर्फबाट भद्रपुर नगरपालिकाको लागि प्रमुख पदका उम्मेद्वार गणेश पोखरेल, नेकपा एमालेका तर्फबाट प्रमुखमा जीवन श्रेष्ठ, उपप्रमुख चन्द्र श्रेष्ठ, नेकपा माओवादी केन्द्रका तर्फबाट प्रमुख शिवकुमार राजभण्डारी, उपप्रमुखमा कुमारी स्वर्णिका सिंह, राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट प्रमुखका उम्मेद्वार नवराज पनेरू र उपमेयर राधा कार्की, स्वतन्त्र रूपमा प्रमुख उम्मेद्वार दुर्गा भट्टराईले आफ्ना चुनावी एजेन्डासहित प्रतिबद्धता जनाएका हुन्।
भद्रपुरको केही मुहार फेरिने अवस्था सिर्जना भएको छ। म दावाका साथ भन्छु, पछिल्लो समय यो क्षेत्र नेपाली काङ्ग्रेसको सांसद कृष्णप्रसाद सिटौलाज्यूले विजय हासिल गरिसकेपछि यो 3.5 वर्षमा विभिन्न ठुला योजनाहरू भद्रपुर क्षेत्रमा त्यो क्षेत्रमा आएका छन्।
नगरपालिका जनताको हो भन्ने खालको प्रत्याभूति नहुनु नै सबैभन्दा ठुलो चुनौती हो। र यो चुनौतीलाई भ्रष्टाचारको शून्य सहनशीलताको प्रत्याभूति दिने गरी मेरो उम्मेदवारी हो।
यो क्षेत्रमा रहेको प्राकृतिक स्रोत, भौतिक स्रोतलाई प्राविधिक रूपमा वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्नुपर्छ, व्यवस्थापकीय हैसियत प्रदान गर्नुपर्छ भन्ने उद्देश्य बोकेर मेरो उम्मेदवारी दिएको हो।
कंग्रेसको तर्फबाट उपप्रमुखमा भने तारा भुर्तेल र स्वतन्त्रबाट उपप्रमुखमा गोपाल धमला चुनावी मैदानमा देखिएका छन्। भद्रपुरका सबै उम्मेद्वारले मेची पुल, चार आली केचना सड़क, हुलाकी सड़क यथाशीघ्र निर्माण सम्पन्न, मेची अञ्चल अस्पताललाई समेत सुविधा सम्पन्न बनाउने तथा कलवलगुडीमा टिचिङ हस्पिटल स्थापनाका लागि जोडतोडले पहल गर्ने एजेन्डा अघि सारेका छन्।